र अर्घाखाँची जिल्लाका धेरै वडाहरूमा उहाँहरू पुग्ने त्यो चाहिँ समय मिलाउनु भएको छ र सन्धिखर्क नगरपालिकाका केही वडामा शाखा विस्तार गरेर यो कार्यलाई निरन्तर दिनुपर्छ। त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ नारामा भनिसकेको छ, गरौँ योग रहौँ निरोग। योग किन गर्नु आवश्यक छ भन्ने कुरा मैले यहाँ व्याख्या गर्न जरुरी छैन, शान्ता दिजूले धेरै कुरा गरिसक्नु भएको छ। र मानिसको अमूल्य सम्पत्ति भनेको स्वस्थ जीवन, आफ्नो जीवनलाई रोगमुक्त कसरी गर्न सकिन्छ, भएका रोगहरूलाई कसरी निर्मूल पार्न सकिन्छ, यसको पहिलो विकल्प भनेको योग नै हो। तर योग सकिन्छ सामूहिक रूपमा यसरी बसेर नियमित तपाईँहरू 2 घन्टा गर्नुहुन्छ, सकिन्न मैले बुझेअनुसार घरमै बसेर कम्तीमा 1 घन्टा योग गर्यो भने शरीर स्वस्थ रहन्छन् भन्ने मान्यता छ। र यो योग हामीले गरिरहँदा कतिपय तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, कतिपयलाई रोगको समस्या थियो होला, विभिन्न किसिमका रोगले आक्रान्त हुनुहुन्थ्यो होला, तर योगमा तपाईँहरू सहभागी भइसकेपछि, नियमित योग गरिसकेपछि कतिपय रोगबाट मुक्त पाइसक्नु भएको छ, मैले बुझेको छु। विभिन्न किसिमका रोगले हामीलाई सताएको हुन्छ। मानव शरीरमा जीवित रहँदाको अवस्थासम्म हरेक रोगले समस्याग्रस्त गर्छ। खानपिन आहार विहारको कुराले र आयाम व्यायामको कुराले, हामीले ध्यान नपाएको कुराले हामीलाई समस्या ल्याउँछ। तर हामीले योग गऱ्यौँ, खानपिनलाई हामीले कन्ट्रोल गर्न सक्यौँ, आहार विहारलाई खान पर्ने मात्रै खाना खायौँ, हरेक किसिमका जडीबुटीसँग हामी रह्यो भने हरेक रोगहरूको समाधान छ विकल्प। तर त्यसैले पहिलो विकल्प भनेको योग नै हो। त्यसैले योग बिना यो संसार सार्थक छैन, मैले बुझेको छु। मैले फेरि पनि तपाईँसँग भने सकिन्छ समूहगत रूपमा यसरी योग गरौँ, सकिन्न घरमै बसेर नियमित 1 घन्टा गरौँ, त्यसरी गर्दा पनि रोगलाई केही न केही हदसम्म हटाउन सकिन्छ। त्यसैले मैले चाहेको भने के भने सन्धिखर्क नगरपालिका के चाहन्छ भने मैले आदरणीय दिजूलाई आग्रह गर्न चाहन्छु, सन्धिखर्क नगरपालिकाकै 12वटै वडामा तपाईँहरूको शाखा विस्तार गर्नुहोस्। सन्धिखर्क नगरपालिकालाई तपाईँलाई सहयोग गर्छ, आवश्यक पर्ने हरेक किसिमका सहयोगहरू सन्धिखर्क नगरपालिकाले तपाईँलाई सहयोग गर्छ। सन्धिखर्क नगरपालिकाको कार्यक्षेत्रभित्रकै 12वटै वडामा शाखा विस्तार गर्ने, त्यहाँ रहेका महिला तथा पुरुष साथीहरूलाई योगमा सम्मानित गराउने र त्यहाँ सहायक प्रशिक्षक प्रशिक्षकको रूपमा त्यहाँ उत्पादन गरेर त्यहीँ नै जिम्मा दिने। त्यो नियमित रूपमा त्यो योग गर्न सकियो भने त्यो समाज बदलिन्छ। जसले योग गर्छ त्यहाँ अशान्ति हुँदैन, शान्त स्वभाव हुन्छ, झगडा हुँदैन, मनमुटाव हुँदैन। त्यसैले समाज बदल्नको लागि पनि योग आवश्यक छ। त्यसैले हामी चाहन्छौँ शान्ति, गौतम बुद्धको देश लुम्बिनी, हामी गौतम बुद्धलाई चिनारी दिएर राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई लुम्बिनीमा भित्राउँछ र अर्घाखाँचीसम्म ल्याउनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसैले शान्ति चाहन्छौँ, शान्ति चाहनको लागि यो योग पनि एउटा विकल्प हो। त्यसैले हामी नियमित रूपमा योग गरौँ, स्वस्थ रहौँ, निरोग रहौँ। अब मैले तपाईँलाई आगामी वर्षको कुरा लक्ष्मण भाइले भन्नुभयो, यहाँ स्वागत गर्ने कुरामा धेरै कुरा राख्नु भएको छ लक्ष्मणजीले। केही न केही आर्थिकको आवश्यक पर्छ, नत्र बिना आर्थिक यो पनि अगाडि बढ्न सक्दैन। त्यसैले सन्धिखर्क नगरपालिकाले यो आर्थिक वर्षमा तपाईँलाई कम रकम विनियोजित गर्यो, बाध्यता थियो, किन हामीसँग स्रोत साधनको अभाव थियो, सम्झेको मात्रै हो, यो न्यून रकम हो, यदि थोरै सानो रकमले यो गर्न सकिँदैन मैले बुझेको छु, तर बाध्यता थियो। तर आगामी वर्ष 82-30 को नीति तथा कार्यक्रममा मैले सम्झेको छु, टिपेको पनि छु, सन्धिखर्क नगरपालिकाकै 12वटै वडामा योग शिविर सञ्चालन गर्ने र सन्धिखर्क नगरपालिकाको टुडीखेल अथवा यस्तै ठुलो हलमा वृहत एक हप्ते निःशुल्क यो शिविर सञ्चालन गर्ने कुरामा सन्धिखर्क नगरपालिकाले बजेट छुट्याउँछ, तपाईँको कार्यक्रम गर्नुहोस्। त्यसैले म विशेष गरी तपाईँहरूलाई फेरि आग्रह गर्न चाहन्छु, धेरैभन्दा धेरै उपस्थित गराएर, अहिले वर्षाको याम छ, मौसमले साथ दिएको छैन, प्रतिकूल छ, यो हलमा गऱ्यो भने 150 मान्छेको सहभागी हुनसक्छ, तर हामीलाई मौसमले साथ दियो, समय अनुकूल भयो भने टुडीखेलमा वृहत कम्तीमा पनि 500 देखि 1000 व्यक्तिलाई उपस्थित गराएर हामीले अर्घाखाँचीको होइन कि सिङ्गो नेपाल राष्ट्रको पहिचान दिने गरी यो सुरु गर्नुपर्छ। त्यति बेला हामीले महिला पतञ्जलीको केन्द्रीय सदस्यहरू जो एक्सपर्ट हुनुहुन्छ प्रशिक्षकको रूपमा उहाँहरूलाई इन्भाइट गर्नेछौँ। उहाँहरूलाई अर्घाखाँचीमा लिएर आएर त्यो कार्यक्रममा सहभागी गर्ने चाँजो पाँजो शान्ता दिदी मिलाउनुहुन्छ।
आर्थिक चाँजो हामी मिलाउँछौँ। त्यस हुनाले अहिलेको जुन समयमा हामीले अन्तर्राष्ट्रिय योग दिवस कति 27 जुन के परेको छ त्यसको पूर्व सन्ध्यामा छौँ। त्यसैले हामीले गर्ने कार्यक्रम भनेको प्रायः जसो यसको सुइटेबल समय भनेको कि मङ्सिर के भन्छ, मङ्सिर पुस माघ हुनसक्छ, तर यो समय वास्तवमा हामीले खुला चौरमा गएर यो गर्न सक्दैनौँ। त्यसै हुनाले यो हल हामीले पायौँ, यो पनि हाम्रो लागि उपलब्धिमूलक हो। यदि यो हल पनि हामीले नपाएको भए आज हामी टोडीखेलमा गएको भए पानीले हामीलाई भगाउँथ्यो, कति दुःख हुन्थ्यो, पीडा सहन पर्थ्यो। त्यसैले यो हल उपलब्ध गराउनु भयो बागलुङजीलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामी 5 दिन योग गर्छौँ। 5 दिन योग गर्दाखेरि अहिलेको उपस्थितिभन्दा बढी उपस्थिति गराउँछौँ, किनकि सन्देश गइसक्यो, मिडियाबाट गइसकेको छ, सबैले घर घरमा बसेर देख्नु भएको छ। कतै आज अल्छी गरेर नआउनु भएको भए भोलिबाट आउनुहुन्छ, मैले अपेक्षा गरेको छु। र अहिले यहाँ चाहिँ हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी, अस्ति मैले उहाँको पक्षको रूपमा उहाँलाई देखेको थिएँ, रविलाल भट्टराईजीले राम्रो गर्नुभएको थियो। मैले घरमै बसेर त्यो फेसबुकबाट हेरेको थिएँ, त्यो अवसर पाएको थिएँ। त्यसैले अब एक्सपर्टहरू सन्धिखर्कमा पर्याप्त हुनुहुन्छ। यहाँ महिला प्रभारी हुनुहुन्छ, पुरुष प्रभारी हुनुहुन्छ, शान्ता दिदी हुनुहुन्छ, रविलालजी हुनुहुन्छ, अब एक्सपर्ट सबै यहीँ हुनुहुन्छ। हामीले यस सानोतिनो कार्यक्रमलाई बाहिरबाट इन्भाइट गर्नु परेन, तर ठुला ठुला कार्यक्रम गर्दा केन्द्रीय सदस्य ल्याउनुपर्छ। त्यसैले यो कार्यक्रम सफल रहोस्। सबैलाई बिहानी सत्रको हार्दिक अभिवादन, ओमको नमन गर्दै म बिदा हुन्छु। सबैमा नमस्कार। ओम।